म पहिला धेरै नसा यानि कि अमलाहारी र त्यस पछाडि धेरै नै मांस भक्षण पनि गरिन्थ्यो र त्यस पछाडि जब सन्त रामपालजी महाराजजीको नाम उपदेश लिइसके पछाडि त्यो जुन पहिला गर्थे नसा जस्तै गाँजा, भाङ, धतुरो, ड्रग्स सबैबाट छुटकारा पाएर अहिले आनन्दको अनुभूति प्राप्त गरेको छु। जुन मैले पहिला पूजापाठ गरी आउँदाखेरि पनि नसा सम्बन्धी छोड्नको लागि मैले देवतीर्थ स्थलमा पनि यो अर्पित गरेको र पनि लाभ नभएको हुनाले गर्दाखेरि अहिले सन्त रामपालजी महाराजजीको शरणमा आउनुभन्दा 3 दिन अगाडि खैनी चुरोट यानि कि सुर्ती चुरोट पहिले नै छुटाइदिनु भयो र उपदेश दिलाइदिनु भयो। त्यो अति नै मेरो जीवनको महत्त्वपूर्ण लाभदायक छ, जो म कैयौँ समयदेखि छोड्नलाई चाहिँ चाहिरहेको थिएँ र चाहँदा चाहँदै पनि छोड्न सकिरहेको थिएन, जो मालिकले सन्त रामपालजी महाराजजीले दया ममाथि त्यो गर्नुभयो। र अर्को मेरो एउटा लाभ छ, जो म एकैछिन पनि यानि कि 10 मिनट पनि उभिन सक्दिनँ थिएँ। यो घुँडाहरू कड्कर खाने र पिडुला झर्ला जस्तो हुने, एउटा फर्केको जस्तो महसुस हुन्थ्यो र सन्त रामपालजी महाराजजीको सत्सङ्ग सुन्दा सुन्दै त्यो अटोमेटिक हरायो।